मेरो नयाँ मिनी भ्लगमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि दाई, स्पर्श, म चाहिँ बाइक चलाउन आएको थियौँ। म बाइक सिक्नको लागि आएको थियौँ। बाइक चलाउन नसकेर हामी काफल खाँदै बसेको छौँ जङ्गलमा। म चाहिँ भुइँमा बसेर खाइराखेको छु। मामा चाहिँ माथि आकाशमा, दाई पनि भुइँमै छ। मैले बाइक यसरी चलाउन खोज्दै थिएँ। म यसरी हल्लिँदै हल्लिँदै चलाउँदै थिएँ, तर हेर्नुहोस् त मेरो हालत। अफरोडमा बाइक सिक्न गाह्रो रहेछ नि। यताबाट यसरी उठाएँ, फेरि यतातिर ढल्यो। मेरो यहाँ खुट्टामा पनि चोट लाग्यो अलिअलि। आइया, म त बाइक चलाउन जानिनँ दाइ, काफल खान जाम बरु। तँहरूले कसरी चलाएको बाइक, यसो मलाई अनुभवहरू सेयर गर त भन्दै काफल खाने अनुभव सुन्दै। दाइ र मामा चाहिँ रुखमा चढेको। यहाँ बाइक सिक्दाखेरि के कसो भयो, यसो अनुभवहरू सेयर हुँदैछ। अनि दाइ र मामाहरू चाहिँ हाइवेमा चाहिँ लडेको रे, न्यु रोडतिर कता कतातिर लडेको रे। अनि बेसरी चोट लागे पनि लाजको अगाडि त्यो चोट चाहिँ केही पनि भएन रे, केही होइन रे केही पनि। पुरा कोठामा गएर साँझ फेरि ओभर दुख्छ रे। लडेको बेला चाहिँ लाज लाएर पुरै शरीरै दुख्दैन रे, उठेर आउने। अनि कोठामा गएर अब रुने हो कि के गर्ने हो, कोठामा चाहिँ हुन्छ अरे साथीहरू। यसरी काफल खाने अनुभवहरू सुनिसकेपछि दाजु मलाई बोकेर लैजा, म त हिँड्न सक्दैन, म चलाउन सक्दिनँ, म बरु बसेर जान्छु, होस् अब म जिन्दगीमा बाइक सिक्दैन भनेर भने, तर सिक्छु। Thank you so much.